नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल सिभिल गुरुगानमा। आज हामी र्याङ्क फङ्सन कसरी युज गरिन्छ र र्याङ्क कसरी पत्ता लगाइन्छ भन्ने बारे डिस्कस गर्नेछौँ। योभन्दा अघिल्लो भिडियोमा तपाईहरुले एक्सेल र वर्ड सम्बन्धी निकै न भिडियो हेर्नुभयो होला र अब म नयाँ एउटा भिडियो लिएर आएको छु, र्याङ्क फङ्सन कसरी लगाइन्छ र र्याङ्क कसरी पत्ता लगाइन्छ। यो भिडियो तपाईहरुको लागि एकदम हेल्पफुल हुनेछ। यसमा मैले पहिला नै टेबल बनाएर राखेको छु। जस्तै मानौँ कुनै एउटा क्लास छ ए भन्ने, ए भन्ने क्लासमा यस प्रकार विद्यार्थीहरू छन् र यी विद्यार्थीहरूले मार्क्स पनि यस प्रकार ल्याएका छन्। जस्तै अजय भट्टले 650, हिमांशु त्रिवेदी 550, पूजा यादव 628। यसरी यिनीहरूले मार्क क्लास ए भन्नेबाट मार्क उठाएको रहेछन्। अब यो मार्क मध्ये र्याङ्क कसको फर्स्ट, कसको सेकेन्ड, कसको थर्ड हो भन्ने कसरी पत्ता लगाइन्छ एक्सेल फाइलमा। यो एमएस एक्सेलबाट पत्ता लगाउन एकदम सरल र सजिलो तरिका म तपाईहरुलाई सिकाउने छु, त्यसैले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यसका लागि हामीसँग छ सबैभन्दा पहिला इक्वल टु र्याङ्क क्लिक गर्ने। र्याङ्क क्लिक गरेपछि तपाईले ब्राकेट अप्सन खोल्ने। ब्राकेट अप्सनमा सबैभन्दा पहिला हामीलाई माग्छ यहाँ नम्बर। नम्बरमा सुरुको यो 650 सिलेक्ट गर्ने फर्स्ट नम्बर, त्यसपछि कमा, कमा पछि यसले रिफरेन्स माग्छ। रिफरेन्स भनेको कतिजना छन् वा कतिजनाले मार्क्स उठाएका रहेछन्। यसलाई सबैभन्दा पहिला हामीले सुरुदेखि लास्टसम्म सिलेक्ट गर्ने, त्यसपछि यहाँ कोमा राख्ने र योभन्दा अगाडि जस्तै हाम्रो सुरुको रो छ G10, G10 मा क्लिक गर्ने र यहाँ F4 click गर्नुपर्छ। F4 click गरेपछि यो फाइल लक भयो। सिमिलरली G24 मा गएर पनि F4 खिच्नुपर्छ। यसरी यो लक भयो भनेको हाम्रो G10 to G24। अब हामीलाई यहाँ अर्डर सोध्छन्। अर्डर भनेको एसेन्डिङ अथवा डिसेन्डिङ हुन्छ। एसेन्डिङ भनेको ठुलोदेखि सानो र डिसेन्डिङ भनेको सानोदेखि ठुलो हुन्छ। यसमा हामी सानोदेखि ठुलो मतलब हामीले यहाँ डिसेन्डिङ अर्डर सिलेक्ट गर्छौँ र ब्राकेट क्लोज गर्छौँ र इन्टर थिचेपछि यसले एउटा र्याङ्क दिन्छ। यसरी र्याङ्क दिन्छ। जस्तै अजय भट्टको र्याङ्क 1 आयो, सुमन झाको 15, आशिष पोखरेलको 2। यसरी यसले र्याङ्क दिन्छ। अब यो र्याङ्कलाई पनि सिरियली अर्डरली म्यानेज गर्नुपर्छ। यसको लागि हामीसँग छ अब यो टेबललाई यहाँ नेमदेखि सिलेक्ट गर्ने पुरै। अब पुरै सिलेक्ट गरेपछि अब यहाँ डाटा भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ डाटा भन्ने अप्सनमा क्लिक गर्ने र यहाँ सर्ट भन्ने अप्सन आउँछ। र सर्ट भन्ने अप्सनमा क्लिक गर्ने र यहाँ तीनवटा डायलग बक्स हुन्छ तपाईको, कलम, सर्ट अन, अर्डर। सबैभन्दा पहिला हामीले यहाँ सर्ट अन हामीले यहाँ क्लास, टोटल अथवा र्याङ्क अनुसार गर्न सक्छौँ। यहाँ हामी र्याङ्क अनुसार सर्ट बाई गर्छौँ र यसपछि भ्यालुज भनेको भ्यालुज भइहाल्यो र यहाँ भनेको हामीले स्मलेस्ट टु लार्जेस्ट नै सिलेक्ट गर्छौँ र ओके क्लिक गर्छौँ। ओके क्लिक गरेपछि यसले र्याङ्क अनुसार तपाईको भ्यालु दिन्छ। जस्तै अजय भट्टले र्याङ्क 1 पोजिसन होल्ड गर्छ भने आशिष पोखरेलले 2। यसरी हामीले र्याङ्क क्यालकुलेसन गर्न सक्छौँ। हस्त धन्यवाद। तपाईलाई यो भिडियो राम्रो लाग्यो भने मेरो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद।